नेपाल टेलिकमको सुर्खेत स्थित भवन निर्माणमा गम्भीर लापरवाही, कमसल सामग्रीको प्रयोग, चुहावट, निरीक्षण पक्षमाथि गम्भीर प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार, म तेज रोकाए। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा निर्माणाधीन नेपाल टेलिकमको भवन सम्पूर्ण स्ट्रक्चर सम्पन्न गरी फिनिसिङको चरणमा प्रवेश गर्दै थियो। उक्त भवनमा निर्माण हुँदै गरेका सामग्रीहरू अत्यन्त कमसल अथवा न्यून गुणस्तरका रहेको हामीलाई गोप्य सूचना जानकारी प्राप्त भइसकेपछि हाम्रो भित्रीकुरा.com र लाइका खबर.com को संयुक्त टिम उक्त स्थानमा गई स्थलगत रिपोर्ट गरेका छौँ र हामीले देखेका दृश्यहरू निकै चिन्ताजनक रहेका छन्। नेपाल टेलिकमको भवनमा प्रवेश गर्दै गर्दा साइडमा प्रयोगका लागि थुपारिएका इँटाहरूको अवस्था आफै हेर्नुहोस्। यहाँ प्रयोग भइरहेका इँटाहरू 2 र 3 नम्बर अथवा तल्लो श्रेणीका न्यून गुणस्तरका देखिएका छन्। हामी स्थलगत रिपोर्ट गरिरहँदा पनि यही इँटा प्रयोग गरेर निर्माण कार्य निरन्तर भइरहेको थियो। हामीले सामग्री गुणस्तरहीन भएको भन्दै काम रोक्न आग्रह गर्यौँ, तर हाम्रो आग्रहलाई व्यवस्था गर्दै काम भने जारी नै रह्यो। अहिले भिडियो रेकर्ड भइरहँदा समेत काम रोकिएको थिएन। त्यसपछि हामीले सम्बन्धित निकायको नेपाल टेलिकमको उक्त क्षेत्रको उक्त साइटको इन्जिनियरलाई फोन कन्ट्याक्ट गर्न खोज्यौँ, फोन गऱ्यौँ, तर इन्जिनियरले मेरो जिम्मेवारी होइन, यो त सिधै सङ्घले हेर्ने प्रोजेक्ट हो, मेरो सम्पूर्ण जिम्मेवारी हुन सक्दैन, अहिले म व्यस्त छु भनेर उहाँले फोन राखिदिइसक्नुभयो। त्यसपछि हामी भवनका विभिन्न कोठाहरू निरीक्षण गर्दै गयौँ। धेरैजसो कोठाको सिलिङ प्लास्टर गरिसकेको थियो, तर बाँकी सिलिङ र स्ल्याबको अवस्था देख्दा झनै गम्भीर प्रश्न खडा हुन्छ। ढलानमा कभरिङ राम्रोसँग नगरिएको कारण जताततै खिया लागेको डन्डी र छत देखिन्छ। सिलिङबाट बालुवा फुसफुस झरिरहेको छ, गिट्टी खस्ला खस्ला जस्तो अवस्था छ। यो कस्तो प्रविधि हो? यसको निरीक्षण र नियन्त्रण कसले गर्ने? बाहिरको स्ल्याबको अवस्था त झन हेर्नै नसकिने छ। उक्त साइडको सबै कुरा हामीले उठाउँदा सम्बन्धित इन्जिनियरले यो हाम्रो जिम्मेवारी होइन, सम्पूर्ण जिम्मेवारी हामीमा हुँदैन, यो केन्द्रले हेर्छ भनेर भिडियोसँग हाम्रो भिडियोमा बोल्न उहाँले चाहनु भएन र जिम्मेवारी पनि लिनु भएन।
त्यो खालको देखिसकेपछि मैले उहाँहरूलाई भने ल तपाईँहरू यो खोल्नुहोस् म हेर्छु भनेर भने होइन, उहाँहरूले खोल्न मान्नु भएन, किनभने त्यहाँ चाहिँ मलाई ढिक्क छ, त्यो त उहाँहरूले रिङ पनि सही तरिकाले हाल्नु भएको छैन, ल्यापिङ पनि सही तरिकाले गर्नु भएको छैन र त्यसरी चाहिँ उहाँहरू भाग्नुभयो, राति राति हाल्नुभयो होइन त्यो। अनि नै अब पर्खिनु न, तपाईँले गरेको कुरा यो राति गर्नुभयो, यहाँ मैले 1 घन्टा 1.5 घन्टा जति बसेँ यहाँ चाहिँ।
हामी यहाँ हुँदाखेरिसम्म खोल्नु भएन।
ल तपाईँहरू खोल्नुहोस्, कस्तो खालको गर्नुभएको छ, अरू पिलरमा पनि तपाईँले अहिले पनि के काम गर्नुभएको छ यो देखिन्छ भनेर भन्नुभयो। उहाँहरू देखाउन मर्के खट बाँधेर गर्नुपर्छ भनेर भन्नुभयो, उहाँहरू भाग्नुभयो होइन।
सबैभन्दा माथिल्लो तला पुगेर हेर्दा ढलान भएको 7-8 दिन मात्र भएको जानकारी दियो, तर छतमा पानी जम्मा गर्नुपर्ने क्यारी बनाइएको थिएन। हामीले सटिङ खोलेको स्थानमा पुगेर हेर्दा चुहावटको गम्भीर शङ्का लाग्यो, तर उक्त कुरा हामी निर्माण व्यवसायलाई यो त चुहिरहेको छ भनेर भन्दा उहाँले यस्तो भन्नुभएको छ।
भनेर भन्यो भने म नाक काट्छ मान्छे।
तपाईँले फ्रुटो गर्नुहोस्, चुहेको रहेछ अहिले नै फाइदा कुरा, चुहेको रहेछ अहिले नै फाइदा कुरा। तपाईँले यसको चाहिँ जुन रसहरू छ, हामीले यो बालुवा नेपालमा लिएर आएको छ, यहाँको बालुवा चुइन्छ भनेर यतिसम्म कष्ट गरेको छौँ।
नानी यो त तपाईँले नभने सुन्नु न, पर्खिनु।
तपाईँले भनेको राइट हो। सुन्नु, तपाईँले भन्नु यो मेसिन मेड राम्रो छ भन्यो, हामीले मेसिन मेड ल्याएर आयौँ, पछि फेलर भयो क्या। फेलर किन भयो भने तपाईँभन्दा हामी चिन्ता भयो क्या, टुक्रै टुक्रै इँटा मैले फाल्यो, यो काम लाग्दैन भनेर। मैले सिङ्गल तपाईँले भन्नुभयो नि, यो कुरा हामी पनि सन्तुष्ट छौँ, तपाईँले जति बोल्नु हामी त्यति सन्तुष्ट नभएपछि अब यो इँटा हटाउनु पर्छ है भनेर मैले मेसिन मेड, एकदम मेसिन मेड मेसिन हेरेर ल्याएको छु। मेसिन राम्रो होला भन्दा सबभन्दा नराम्रो हुँदो रहेछ। हामीले फिनिसिङको लागि ल्याउन खोजेको गलत चाहिँ गलत हो, जस्तो चाइनिज इँटा कमजोर छ।
त्यसपछि हामीलाई शङ्का लागिसकेपछि छतमा हामीले हल्का क्यारी बनाएर पानी हाल्न आग्रह गर्यौँ र छतमा पानी पनि हालियो। एक टिम हाम्रो तलबाट पानी चुइन्छ कि चुइँदैन भनेर निरीक्षण गर्न गइसकेपछि जस्ताको तस्तै माथिबाट हालेको पानी सिधा तल जमिनमा झरेको दृश्य हामीले भिडियोमा कैद गरेका छौँ।
आउनुहोस्, अच्छा नजारा हेरौँ तल्लो तल, सबैले बोलाउनु, सबैले बोलाउनु।
यसरी चुहिएको छ, पानी हालेको 5 मिनट 10 मिनट नहुँदै यसरी चाहिँ धारा लागेर चुहिरहेको अवस्था छ। सम्पूर्ण छतमा पिल्लरहरू अन्तिम तलाको कभर गर्ने भर्याङको भागमा पिल्लरहरू सबै तयार भइसकेको थियो। पिल्लरहरू सम्पूर्ण ढलान भइसकेको थिए, तर एउटा पिल्लर भने ढलान गर्न करिब करिब तयार अवस्थामा थियो। त्यसपछि हामीले उक्त पिल्लरको निरीक्षण गऱ्यौँ, यो चाहिँ कस्तो प्रविधिले यहाँ चाहिँ काम भइरहेको छ भनेर हामीले उक्त पिल्लरमा हेर्दा जसरी त्यो पिल्लर बनाउने प्रक्रिया हुन्थ्यो उक्त प्रक्रिया पूर्ण नगरेर लापरवाही र कमसल तरिकाले काम भइरहेको हुँदा हामीले त्यो पिल्लरलाई रोक्न आग्रह गऱ्यौँ र उक्त पिल्लरमा जोडिएको सर्टिङलाई खोलेर हामीलाई देखाउन आग्रह गऱ्यौँ। पटक पटक हामीले यो पिल्लरलाई खोलेर हामीलाई देखाइदिनुहोस्, तपाईँहरूको काम कमसल भएको छ, हामीले यो काम गरेको चित्त बुझेको छैन, यो काम हेर्छौँ र तपाईँहरूको अन्य काम पनि कसरी भएका थिए भन्ने हामी तपाईँहरूलाई मूल्याङ्कन गर्नेछौँ भनेर हामीले बार बार कोसिस गर्दाखेरि पनि उहाँहरूले अहिले पछि र अहिले हाम्रो कामदार छैन, एकछिनपछि खोल्न भन्दै करिब साँझको 6 बजीसम्म हामीलाई उक्त स्थानमा पुर्याइयो। करिब करिब साँझ पर्न थालिसकेको थियो। हामीले यो पिल्लरको काम आज रोक्नुहोस्, भोलि हामी आएर हेरिसकेपछि सुधारेर मात्र यो कामलाई अगाडि बढाउनु होला भनेर हामीले आग्रह गरेर हामी हाम्रो टिम सम्पूर्ण टिम घर फर्कियो। हामी घर फर्किसकेपछि पनि हामीलाई शङ्का भयो, पक्कै पनि फेरि काम हुनसक्छ है भनेर एकपल्ट हामी उक्त स्थानको निरीक्षण गर्नु पर्यो भनेर फेरि राति करिब 7 बजीतिर हामी पुगेका थियौँ र पुगिसकेपछि साँझको 7 बजे रातिमा को समयमा धमाधम उक्त पिल्लरको ढलान भइरहेको थियो। यो दृश्य पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। उक्त ढलानमा बत्ती बालेर रातिमा 7 बजेदेखि 8 बजीसम्म काम गर्नुपर्ने कारण के त? हामीले त्यति बेलै भनेका थियौँ, अहिले हामीलाई देखाउनुहोस्, अहिले सुधार्नुहोस्, त्यसपछि काम गर्नुहोला भनेपछि भन्दा भन्दै अटेर गरेर उहाँहरूले उक्त कामलाई राति नै ढलान गर्नुभएको छ। त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अहिले यो ठाउँमा चाहिँ ढलान गरिरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले राति 8 बजी ढलान गर्नु पनि जरुरी छ। हामीले दिउँसो नै हामीले भनेर भेटेर यो चाहिँ नगर्नु चाहिँ।
नेपाल टेलिकम जस्तो राज्यको प्रतिष्ठित संस्थाको भवनमा यस्तो गम्भीर लापरवाही हुनु र यस्तो गुणस्तरहीन ढङ्गले निर्माण हुनु, न त प्रभावकारी अनुगमन हुनु, न त कुनै निरीक्षण पक्षले जिम्मेवारी लिनु कर्णालीवासीका लागि चिन्ताको विषय हो। सम्बन्धित निकायले तत्काल छानबिन, गुणस्तर परीक्षण र जिम्मेवारमाथि कारबाही गर्नुपर्ने आवश्यक देखिन्छ। अहिलेसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै हाम्रा यस्तै भिडियोहरू पनि आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ र यसरी नै खबरदार गर्दै जाओस् भन्ने तपाईँहरूको चाहना छ भने पक्कै पनि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र सम्पूर्ण माझ सेयर गरेर सशक्त कर्णाली तपाईँहरूको एउटा सेयरले कर्णालीका सम्पूर्ण निर्माण क्षेत्र र राज्यका सम्पूर्ण निकायहरू सजग हुनेछन् भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय कर्णाली।